हेलो नमस्ते, हौवा र सेउ साथी। त यहाँ अब मुन्टा त खानै पर्यो, सिजनको फल। मुन्टा टिप्न आएको छु, सिजनको फल हो, खानै पर्ला। मुन्टाहरू त छन्, कतापट्टि पो जाउँ हौ, उता भारी भएको छैन। अब मेरो ड्युटी सुरु भयो, गोबरहरू सोहोरसार बनाएर यताको बाछाको गोबर सोहोरसार बनाउँछु। अनि मुन्टा र फर्सीको फुल पनि टिपेर ल्याएको छु। गाईहरूलाई त्यहाँ पगार लगाएको छु, बाख्रालाई चाहिँ माथि माइला नातिलाई पगाला भनेको थिएँ, कता उता मासतिर रहेछ। अनि सोहोरसार गरेर अनि खाना पकाउनेमा तानसुर गर्छु।
लगायत यहाँ मिमीले मुन्टाहरू सबै टिपेर गर्नुहुन्छ।
गर्नुपर्छ फर्सीको फुल
फर्सीको फुल छ, अनि काँक्राहरू छ,
होइन, काँक्रा यो परवल,
के परवल अनि
त्यो के हो, अम्बा
अम्बा आफ्नै बोटमा फलेको।
आफ्नै बोटमा फलेको।
यहाँ हुनुहुन्छ मिमी। गाइज
यहाँ छ माइला।
नमस्ते गाइज।
आज चाहिँ फर्सीको फुलको पकौडा, फर्सीको मुन्टा अनि यो आफ्नै बारीमा फलेको अम्बा, यो चाहिँ किनेर ल्याएको परवल, आलु परवल पकाउनु पर्यो भनेर यो अस्ति नै ल्याएको, यत्तिकै नखाइकन। हेलो अनि नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो मकैको थेप्ले अनि मुन्टा र गट्टा अनि परवल र आलु अनि फर्सीको फुलको तरुवा, अण्डाफ्राई अनि यो पँधी गाईको मही, यहाँ चाहिँ छ टिमुर लगाएको चटनी टमाटरको, अनि त्यहाँ भात छ, साथमा पानी बनाउनु।
लगाइहाल्नु पर्यो अचार। Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। मित्रहरू, पानी चाहिँ वैशाखदेखि परेको परै छ, तर मौसमविदहरूले भने जस्तो कता कता चाहिँ हाँडी बोक्दै पानी पर्छ, के पर्छ पर्छ जस्तो छैन, प्यारा पर्छ। अनि बोरिङहरू जे होस् इनारहरू सुकेन, त्यो खुसीको कुरो हो। हामी लोभी किसानहरूलाई चाहिँ पुगेको छैन पानीले। एक खाले लोभी किसानहरू चाहिँ छौँ हामी है, जसले आफ्नो बारीमा इनार खनाउनु भएको छैन, बोरिङ गाड्नु भएको छैन, उहाँहरूको चाहिँ बाँकी छ, नभए धेरैको सकिएको छ। हुँदाहुँदै मेरो पनि बाँकी छ। किन बाँकी छ भन्दाखेरि मेरो चाहिँ पुछारमा पर्छ अनि भोल्टेज पुग्दैन, भोल्टेज पुग्दैन। 3-4वटा बोरिङ छ त्यही ठाउँमा, सानो ठुलो गरेर, अनि एउटा इनार पनि छ, तर भोल्टेज पुग्दैन। मोटर सानो दुईको पुरानो मोटर छ, ख्यारा झर्छ पानी, यस्तै छ साथीहरू है। हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुवासँग प्रार्थना गर्दछौँ, हामी सबैको जय होस्, कल्याण होस्, भलो होस्, शुभ होस् र सकारात्मक सोच चिन्तन मनन गरौँ भन्ने अनुरोधका साथ आजको खानेकुरा खाने आज्ञा अनुमति चाह्यौँ है त। ल साथीहरू, घरमा बसेर ताने तुने पकाउने गाई बाख्रा कुखुरा सुँगुर अनि जोडा नातिहरूलाई अनि मलाई रतन बतन मिलाउने काम यिनको। म चाहिँ खेत गएँ, खेतमा तल्लोमा कतिखेर लाइन गयो अनि मोटर स्याहारेर चलिरहेको थियो, अनि चलाइदिइराखेर पानी फ्याँक्दै थियो। अब बिउ भएको भएदेखि माथिल्लो गराको पानी खोलेर र त्यो चलाएको पानी हाल्दाखेरि एउटा गरा चाहिँ हुन्थ्यो होला, तर बिउ अहिले भएको छैन। अनि कुदेर आएर पर लाफाचोकको घर खाली गराउन खोजेको, सार्न सामान भन्छु सार्दैन भतिजोले, अनि आफै बसेर सामान सार्न लगाएर नातिहरूलाई पक्रेर लगेर लु बाबु हो सार्दिया भनेर माथिल्लो तल एउटा कोठा दिएँ, धान राखेको रहेछ। अनि अलिअलि सामानहरू त्यो मोटरसाइकल बनाउने रिपेयरिङ गर्ने, अनि त्यो पनि पन्साउन लगाएँ। अनि मोमो पसललाई जिम्मा लगाएँ साथीहरू त्यहाँ। अनि त्यहाँ चोकमा बसेर यिनको नाममा जिम्मा लिएको मैले लिएको काम, अनि दुई चारजना साथीहरूलाई फोन फान गरेँ अनि भेटघाट भयो। उहाँहरूले एक किसिमको सकारात्मक कुरा गर्नुभएको छ, भर्सक चाँडै मिलाउनुहुन्छ, यस्तै छ। अनि एकजना भाइकोमा गएँ अनि कटहर खाएँ अलिकति गफ गर्ने, त्यसैले म बिस्तारै बिस्तारै खाँदैछु साथीहरू। लागेँ है त मेलो मैले अगाडि सारेँ है साथीहरू।
के को अरे यो अचार?
लेखाको टिम्बुर र टमाटर।
लेखाको टिम्बुर,
सिलटिम्बुर त बोका टिम्बुर होइन।
अनि बखु टिम्बुर पनि हुन्छ र लेखामा? सिलटिम्बुरै त हुने हो।
दिनु चटनी भयो। मिठो भयो।
सिँगै एक रास थ्यापले त्यही अचारले बोको साथीहरू।
अचार र मुन्टा
तपाईँहरू भन्नुहुन्छ नि कति मिठो गरेर खानुहुन्छ, बनाउँछिन् यिनले कहिलेकाहीँ के धेरै जसो मिठै बनाउँछिन्। नमिठो बनाए त म फेरि कहाँ मान्छु र फेरि।
कुहिदिएको टाउकोमा ठग भइहाल्छ नि। मही र खाप्ले खाउँ भनेर यसरी सकियो त। परवलको टेस्ट छ।
शालिग्रामै हजुर।
बोक्रा बोक्रा खान्छु आज दिदी, बोक्रा बोक्रा छोडाइदिएको त। त्यो रानी पनि लाउनु न खान्छु भन्नु। हो खै खान्छु 10 प्लेट खानु कटहरको। कहिलेदेखि सर्छ?
आजदेखि जिम्मा लगाएको त घर। अब उसको आफ्नो खालको सेटिङ मिलाउँछ, फर्निचरहरू के केहरू।
कति सर्छ?
एक गतेदेखि भाडा पाएको 6000।
पुरानै छ नि 6000।
साउनको झरी बनी तिमी आउन, मेरो मनको अँधेरीमा जुन छाउन।
साथीहरू, हरेक शब्दको अर्थ हुन्छ है। अनि जसको मनमा खोटो छ उसको हिया ढुकढुक, जसको खोटो मोहर उसको हिया ढुकढुक। सावनको झरी बनी तिमी आउन, मेरो मनको अँधेरीमा जुन छाउन। अर्थ के होला साथीहरू? कसरी व्याख्या गर्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, हैन? यस्तो मार्मिक शब्दहरू अनि यस्तो मार्मिक शब्दहरूलाई चयन गराउनु हाम्रा पुराना वरिष्ठ कलाकारहरू, गीतकारहरू, रचनाकारहरू, सङ्गीतकारहरू अनि त्यसलाई गाउने गायकहरू। सावनको झरी बनी तिमी आउन, मेरो मनको अँधेरीमा जुन छाउन। अनि यस्ता कुराहरूलाई व्याख्या गर्ने मान्छेहरू पनि हुनुहुन्थ्यो, हुनुहुन्छ र रहिरहनेछ, आइरहनेछ। कालान्तरमा घटेका घटनाहरूको निम्ति यस्ता चिजहरूको सृजना हुन्छ, हैन? खबरदार, देश बचाउने शक्तिलाई थुन्न पाइँदैन भनिन्छ नि। देश बचाउने शक्तिलाई थुन्न पाइँदैन। बेला बखतमा यस्ता चिजहरूले ठाउँ पाउँछन्, तर कहिलेकाहीँ नथुनी पनि हुँदैन, कहिलेकाहीँ नथुनी पनि हुँदैन है। त्यो थुन्ने थुनाउने शक्तिहरू तलदेखि माथिसम्म, माथिदेखि फाल हानेर अझै अर्को कता हो कता शक्तिशाली राष्ट्रका मान्छेहरूले हाम्रा नेताहरूलाई च्यारप्प समाउँदा रहेछन्। यस्तो रहेछ साथीहरू है। हुन त हाम्रो पौराणिक कालमा धेरै वर्ष अगाडिका कुराहरू, सदियौँ पुराना कुराहरू पनि तपाईँको चाहिँ नि शक्तिशाली देवताहरूले पनि लक्ष्मीलाई सबैको शक्ति एकत्रित गरेर चाहिँ शत्रुलाई प्रहार गर्नको निम्ति आफ्नो शक्तिहरू पनि दिएर त्यसरी खडा गरेका थिए। अनि त्यही रूप होला अहिले पनि हामीले शक्तिशाली बनाएका हाम्रा देवता, नेता, हैन, त्यो चाहे त्यो कर्मचारीको फाँटमा होस्, चाहे त्यो सेनाको फाँटमा होस्, चाहे त्यो पुलिसको फाँटमा होस्, चाहे त्यो हाम्रो जनप्रतिनिधिहरूको फाँटमा होस्, हैन, हामीमध्ये चुनिएर त्यहाँ पुर्याइएको हुन्छ नि त। शक्तिशालीहरू हुन्छन्, उनीहरूलाई पनि अझै शक्तिशालीहरूले च्याराप्प समाउँदा रहेछन्। यो अस्ति भदौ कि के पो अरे अस्तिको आन्दोलन
भदौ देशको
है, भदौ हो र पोहोरको
फुलको पोहोरको भदौ।
कि कहिलेको भदौ, अस्ति यो गएको 23-24 को आन्दोलनमा होइन साथीहरू, त्यसकै सुरक्षाको निम्ति बसेको त्यत्रो फौजले बाहिरबाट आएका निश्चित मान्छेहरूले त्यत्रो जलाउँदाखेरि पनि काहीँ केही नगरेको देख्दाखेरि हैन, पक्कै पनि त्यो शक्ति पनि बिकेको रहेछ भन्ने मलाई लाग्छ साथीहरू।
भदौ।
अब यो कालान्तरमा यसको अनुसन्धान होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर मैले देख्दाखेरि त्यस्तो देख्छु साथीहरू। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हामी गाउँघरमा बसेर आँप फलाइरहेका छौँ, अम्बा फलाइरहेका छौँ, लिची फलाइरहेका छौँ, धान फलाइरहेका छौँ, मकै फलाइरहेका छौँ। हामी मात्रै खाँदैनौँ नि साथीहरू, उब्रिएको चिज त हामी बेच्छौँ नि, पैसा लिएर बेच्छौँ, तर पनि ती मान्छेहरूले खान्छन् नि त हामीले उत्पादन गरेको चिजहरू। त्यसैले हाम्रो सुरक्षा यो राज्यले गरिदिनुपर्छ, होइन र? अब सानो मान्छेले ठुलो कुरा गर्यो भन्नु होला र यो तारतम्य पनि अलि मिलेको छैन, मिल्दैन, किनभने हामी तलका मान्छेहरू हौँ, के के मनमा लाग्छ लागेका कुराहरू गर्छौँ, कहिलेकाहीँ गर्नु नहुने कुरा पनि गर्छौँ, हाम्रो हैसियतभन्दा बढी पनि कुरा गर्छौँ। माफ गर्नुहोला, हामीलाई त्यस्तो लाग्छ है भन्दै आजको खानपिनको बसाइको बिट, मेरो गन्थन मन्थनको बिट मार्ने आज्ञा अनुमति चाहेँ। अनि आज यस्तो बलियो चाहिँ नि नाम्लो बनेछ, त्यो नाम्लोले सिँगै भारी थामिदियो। त्यो हो लेखको बोके टिमुर र यो औलोको टमाटरको चटनी,
सिल्टिम्बर हौ, सिल्टिम्बर भन्नु।
सिलटिमुर, लेखको सिलटिमुर। अघि म भन्दै थिएँ, सिकाउँदै थिएँ, अहिले म आफै जिब्ले। लेखको सिलटिमुर र हाम्रो तपाईँ गाउँघरमा फलेको गोलीगेडाको अचार अनि अस्ति फलेको तपाईँहरूलाई देखाएको थिएँ नि मकै, हाइब्रिड मकै, यो पहेँलो भात। आज सेतो भातको आवश्यकता परेन, यो परवल र आलुको तरकारी बिकेन, मुन्टा र त्यसैले बोक्यो साथीहरू। ल भन्दै तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ स्वस्थ रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, आहार विहारमा ध्यान दिनुहोला है। भन्दा भन्दै कहिलेकाहीँ आफै चिप्लिन्छु, के गर्ने, यस्तै होला सबैको मन भन्ने लाग्छ साथीहरू। भन्दै आजको मेरो गन्थन मन्थनको बिट मैले यहीँ मारेँ। पकाई बनाई तुलाई गर्ने, घरिघरि मलाई आँखा फुकालेर हेर्ने, घरिघरि नातिहरूलाई कराउने, यता शिवकुमारी राई। अनि हामी चाहिँ अझ भोलि भनौँ कि नभनौँ है। अब बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा पिर्त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। त्यत्रो त होइन, तर छोरा बुहारीहरूले कुरा बुझ्यो होलान् हामीलाई हेरेर। भन्दै अब चाहिँ जिम्मा यता हस्तान्तरण शिवकुमारी राईलाई।
हवस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी। भोला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी पनि रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि भेटौँला है त। अब वासिङ मेसिनको प्रक्रिया पुरा गर्न जानु छ। क्यास किन्ने अलि चाँजो पाँजो मिलेको छैन हामीसँग।
अल्छी लाग्ला।
त्यो 40% कि कति पर्सेन्ट डाउन पेमेन्ट गरेपछि त्यो कम्पनीले दिन्छ अरे। हामी त्यतातिर जाँदैछौँ है त। बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला है।